नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण दस्तावेज नेपालको संविधानको प्रस्तावनालाई अलि गहिराईमा गएर हेरौँ न।
हुन्छ, यो साँच्चै नै महत्त्वपूर्ण छ।
यो केवल केही औपचारिक शब्दहरूको सङ्ग्रह मात्रै होइन नि। यसले त देशको भनौँ न विगत, वर्तमान र भविष्यको बाटो देखाउँछ भनिन्छ। हाम्रो स्रोत सामग्री पनि यही प्रस्तावनाको अंश हो। यसको सार के हो, किन यो महत्त्वपूर्ण छ, आज त्यसमै केन्द्रित रहौँला। सुरुवातमा हेरौँ न, कति शक्तिशाली भनाइ छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यसले त सिधै भन्छ कि अब अन्तिम शक्ति, त्यो सार्वभौम सत्ता जनतामा छ, कुनै राजा वा के अरे शासकमा होइन। यो आफैमा ठूलो परिवर्तन हो नि, होइन र?
एकदमै ठूलो परिवर्तन हो।
अनि यसले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता जस्ता कुराहरूलाई कसैले छुन नसक्ने गरी अक्षुण्ण राख्ने कुरा गर्छ।
हो, त्यो वाक्यले घोषणा मात्र गर्दैन, यसले एउटा ऐतिहासिक मोडलाई स्वीकार गर्छ। मतलब राजकीय सत्ताबाट सार्वभौम सत्ता जनतामा सरेको यथार्थलाई। अनि प्रस्तावनाले ती सबै सङ्घर्षहरूलाई पनि बिर्सेको छैन जसले यो सम्भव बनायो। राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका जनआन्दोलनहरू, सशस्त्र सङ्घर्ष, त्याग, बलिदान, त्यो सबै गौरवपूर्ण इतिहासलाई सम्झिएको छ। शहीदहरू, बेपत्ता र पीडित नागरिकहरूप्रति सम्मान व्यक्त गर्नु भनेको भनी ती सङ्घर्षहरूको मूल्यलाई मान्नु हो नि।
हो, र त्यही सङ्घर्षको जगमा टेकेर विगतका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास पनि देखिन्छ है। जस्तो कि सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने कुरा। यी शब्दहरू अलि गहुरुङ्गा छन्, तर यसको अर्थ त पुरानो शासन प्रणाली जहाँ शक्ति एक ठाउँमा थियो, थिचोमिचो थियो, त्यसलाई जरैदेखि।